गं गणपतये नमः। ॐ हं हनुमतये नमः। आज मंगलबार, पुरुषोत्तम मास, दशहराको पुनित पावन समय। दशहरा पनि अति उत्तममय छ। अब दशहरा पनि यस्तो उत्तम छ कि मानव जीवनमा सबैभन्दा भाग्यदायी दशहरा, जुन पुरुषोत्तम मासमा दशहरा पर्यो भने सबैभन्दा शुभ फल मिल्दछ भनेर बताइएको छ। त्यसो हुनाले हेमाद्रीमा पनि यो कुरा बताइएको छ र ब्रह्म पुराणमा पनि यो कुरा बताइएको छ। त्यसो हुँदा पुरुषोत्तम मासको कथा सुरु हुनुभन्दा अगाडि कसरी पुष्पाञ्जली गर्ने त हामीले बतायौँ। अब पुरुषोत्तमको कथा सकिएपछि अध्याय नै पछि श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। भज वासुदेव भज वासुदेव भज पुरुषोत्तम भज पुरुषोत्तम भन्ने पनि छुटाउनु भएन। धूपबत्ती आरती हैन, शङ्ख घण्टका ध्वनिहरू पनि गुन्जायमान गराउन छुटाउनु भएन। त्यसपछि अन्तिममा अनि पुष्पाञ्जली फेरि गर्ने कथा सकिएपछि, जसरी स्वस्थानीको कथा सुरु हुनुभन्दा अगाडि र पछाडि पुष्पाञ्जली गरिन्छ र जुनै यज्ञ गर्दा पनि त्यस्तै। अब सुनौ, सधैँ कथा सकिएपछि पढिने पुष्पाञ्जली पुरुषोत्तम मास महात्म्यको कथा सकिएपछि उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण श्रीकृष्ण। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। काले वर्षन्तु पर्जन्य पृथिवीं सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। अतसि कुसुमोपेयकान्तिर् यमुना कुल कदम्ब मूलवर्ती नवगोपवधु विलासशाली वनमाली वितनोतु मङ्गलं न। ओम तस्स श्री पुरुषोत्तमार्पणमस्तु। ओम श्री कृष्णार्पणमस्तु। यसरी पुस्तकमा फुल राखेर पूर्ण आनन्दले पुरुषोत्तम भगवानलाई नमन गरेर जीवनका सारा कुराहरू मनैदेखि सम्झिने, शुभै शुभ हुन्छ। त्यही बिचमा भगवानका अरू नामहरू पनि गुन्जायमान गर्न सके झन् राम्रो हुन्छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर यसो प्रसादहरू पञ्चामृत केही छ भने बाँड्ने, फुलहरू नभए मनले नै पनि सबैले कृत्य कृत्य भएर जय जयकार गर्ने। यसरी कथा प्रत्येक अध्याय सुनिसकेपछि यसरी वन्दना गर्ने हो। सबैको शुभ फल प्राप्ति होस्, सबैलाई आयु भाग्य जीवन पूर्ण होस् भनेर जानकारी गराएँ। ओमकार दर्शन डाक्टर कमल गुरु युट्युब च्यानलमा, डाक्टर कमल प्रसाद उपाध्याय दाहाल टिकटकमा र कमल प्रसाद दाहाल फेसबुक लगायतका माध्यममा सुन्न, हेर्न, देख्न सक्नुहुन्छ। इन्स्टाग्रामहरू भए, थ्रेडहरू भए, ब्लगहरू भए, जताततै पनि यहाँहरूले हामीलाई भेट्नुहुन्छ। 9810403776 यो नम्बरमा इमो, भाइबर, वाट्सएप छ, जोडिनुहोला, फलो गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। जय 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 होस्। ओम श्री विश्व शान्ति हो।